अब तपाईहरू तयार हुनुहुन्न, नत्र आजै मैले भनेको थिएँ, आजै हामीले संकल्प गरौँ, त्यो समाजवाद निर्माण गर्छौँ, हामीले एक वर्षमा निर्माणका थालनी गर्छौँ। हाम्रो अभिभारा त्यो हो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने चरणमा हामी छौँ। त्यो हामीले निर्माण गरेपछि 10 वर्षमा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्नेछौँ। हामी मागेर खाने अवस्थामा होइन कि अरूलाई दिने अवस्थामा पुग्नेछौँ। हामी संसारको मगन्ती होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्नेछौँ। यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाले हामीलाई सुम्पेको हो, त्यही समाजवाद निर्माण गर्नको निम्ति सुम्पेको हो। त्यसो भएर हामी त्यसको निम्ति तयार हुनुपर्छ, त्यसको निम्ति लाग्नुपर्दछ। 4 वर्ष पहिले म आउन पाएको भए त्यो यो समाजवाद निर्माण सुरु हुने थियो, किनकि म लागेपछि हुन्छ, म लागेपछि समाजवाद निर्माण सुरु हुन्छ। लाग्ने भनेको तपाईँहरूसित साथमा लाग्ने हो, एक्लै लाग्ने होइन। सिङ्गो समाजवाद छ, त्यो आवश्यकता हो आजको। एकपटक पार्टीले निर्णय गरेर हामी सुरु गऱ्यौँ भनेर भनौँ त, नेपालमै 1200 खर्बको एसेट तयार गरेको छु, सम्पत्ति तयार गरेको छु, त्यो त्यसमा लागू गर्न सकिन्छ। त्यति भएपछि हामीले समाजवाद निर्माण गरेर विकास गरेर देखाउन सकिन्छ। मैले त्यो पनि भनेको छु। पार्टी स्थायी कमिटीका बहुमत सदस्यहरूले झलनाथ अध्यक्ष भएको बेला अध्यक्षबाट हटाएर अरू कसैलाई अध्यक्ष बनाउने प्रस्ताव ल्याउनु भयो। झलनाथले सम्झनुहुन्छ कि सम्झनुहुन्न, बल्खुको पार्टी कार्यालयमा अध्यक्षको कुर्सीमा बस्नु भएको थियो, उहाँलाई हटाउने भए, निर्णय लेख्ने भए। निर्णय लेख्नको निम्ति युवराज गेवाली बस्नु भएको थियो। ल लेख्नुहोस् भनेर भने, मैले नलेख्नुहोस् भने। केपी ओलीले माइनर खोज्नुभयो युवराजको हातबाट र मैले लेख्छु भनेर भन्नुभयो। मैले भने नलेख्नुहोस्, लेख्छु भन्नुभयो। मैले पनि त्यस्तै उहाँको मसिनो स्वर छ, मैले ठुलो स्वरमा भने नलेख्नुहोस्, लेख्छु भनेर भन्नुभयो, नलेख्नुहोस् भनेर भने। लेखे भने के गर्नुहुन्छ, मैले लेखेँ भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने त्यो माइनर खोज्छु, तपाईँलाई ढालेर खोज्छु र त्यसलाई आगो लगाइदिन्छु र तपाईँले गरेको निर्णय त्यही आगोमा समाप्त हुन्छ भने। त्यहाँ रहेका कमरेडले बार बार मलाई फोन गरिराख्नु भएको थियो घनश्याम भूषालले कि छिटो पठाउनुहोस् अध्यक्षलाई, छिटो पठाउनुहोस् भनिराख्नु भएको थियो। मैले भने छिटो पठाउनुहोस् भनिराख्नु भएको छ, अब छिटो तपाईँ गइहाल्नुहोस्, अब म भइनँ भने फेरि अर्को पटक निर्णय हुनसक्छ यहाँ भनेर उहाँलाई पठाएको थिएँ। यस्ता घटना अनेकौँ भए, किनकि म विचारसहित होइन शरीरसहित प्रस्तुत हुन्छु। शरीरसित मात्रै होइन, हातसहित प्रवेश गर्छु। आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु, एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु, त्यसैको निम्ति म आएको छु। त्यो हिजोको शक्ति फेरि त्यही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताका लागि शक्ति आर्जन हुन्छ।
र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको अवधि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ। जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ। म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बिचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। मैले मेरो जीवनमा के प्राप्त गर्नुपर्छ भनेर म जान्ने भएपछि, म नजान्दै मैले झन्डा समातेको हुँ, म जान्ने भएपछि मैले दुईटा सङ्कल्प गरेको छु। एउटा राजतन्त्रको अन्त्य गर्ने र अर्को कम्युनिस्ट आन्दोलन विभाजित छ, यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने। हामीले पार्टी एकता गरेर नेकपा निर्माण गऱ्यौँ। म यति खुसी भएँ कि मेरो जीवनमा बाँकी रहेको छैन। मैले जुन सङ्कल्प लिएको थिएँ त्यो सङ्कल्प बमोजिम दुइटै प्राप्त भए। अब हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्नेछु। आजसम्मको मार्क्सवादी आन्दोलनको निष्कर्ष हो, त्यही बाटोबाट जानुपर्छ र हामीले हाम्रो संविधानमा जे लेखेका छौँ अत्यन्त सही लेखेका छौँ र त्यो समाजवाद निर्माणको अवधि सुरु भयो। आजबाट होइन, जहिलेदेखि त्यो संविधान हामीले जारी गऱ्यौँ त्यस बेलादेखि सुरु भएको छ। तर हाम्रो पार्टीका नेताहरू के भन्नुहुन्छ भने अहिले त समाजवाद उन्मुख हुने हो। के भनेको? समाजवाद उन्मुख हुने हो। समाजवाद निर्माण गर्ने कि समाजवाद उन्मुख हुने, कुन ठिक हो, कुन कतातिर हुनुपर्छ? समाजवाद निर्माण गर्नुपर्दछ। तपाईँहरूको विचार के छ? समाजवाद उन्मुख हुनु भनेर भनेको चीनतिर फर्कनु, भियतनामतिर फर्कनु, क्युबातिर फर्केपछि उन्मुक्ततातिर भयो। हाम्रो संविधानको राज्य के हो भनेर भन्ने ठाउँमा राज्य समाजवाद उन्मुख बनाइने भनेर भन्ने छ। तर समाजवाद उन्मुख हुन्छ भने समाजवाद त निर्माण गरिन्छ, निर्माण गरिसकेपछि कतातिर उन्मुख गराउने हो त्यसपछि हुन्छ। यो पुँजीपतिहरूको अगाडि कम्युनिस्टहरूले आत्मसमर्पण गरेको हो र ठुला ठुला पार्टीका नेताहरू, रगत बगाएकाहरू, बलिदान दिएकाहरू ती सबै समाजवादको उन्मुखमा छन्। तर म यी सबैसित सहमत छैन। धन्यवाद तपाईँहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिराएँ भने मलाई त्यसै बेला चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ, तपाईँहरूले मलाई साथ दिनुपर्दछ। त्यसैको निम्ति र मैले साथ पाउनेछु। कमरेड, नेता कमरेडहरू, म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थपिदिनको निम्ति आएको हो। कति जिम्मेवारी मैले काम गर्दै जाँदा उहाँहरूले गरि नसक्ने जिम्मेवारी थपिनेछ। धन्यवाद। लाल सलाम।